रामचन्द्र अति साह्रै सज्जन, साह्रै दयालु, सबैका करुणामय, करुणाका सागर भगवान श्री रामचन्द्र आज लोकले पुज्ने फेरि भाइ भरत, लक्ष्मण, शत्रुघ्न आदिहरू पनि भगवान रामचन्द्रकै सहयोगका अर्थ यस धरतीमा पैदा भएको हुनाले शेषनागका अवतार, कोइकेका अवतार यस्तो प्रकारबाट अवतरित हुनुभएको हुनाले भगवान रामचन्द्रको सेवार्थ आफूलाई समर्पण गर्नुभयो। तर माता कैकेयीले आज भगवान रामचन्द्रका विरुद्धमा कदम चालेर अत्यन्तै छलका साथ राजा दशरथलाई छलमा बाँधेर मेरो बाचा पुरा हुन्छ कि हुन्न भन्दा अनि भन्छु भन्दा बाचा पुरा गर्छु लौ भन भनेर राजा दशरथले भनिकन छल गरेर आज मेरो पुत्र भरतलाई राजा बनाउने रामचन्द्र कौशल्याकी मेरी सौता कौशल्याकी सुपुत्र रामचन्द्रलाई वनवास पठाउने कुरामा राजा दशरथ आज बाध्यतावश सहमति जनाउन पुग्नुभयो। यस्तो प्रकारबाट राजा दशरथ आज रामचन्द्रको वनवासको खबर सुनेर आफ्नै बाचाद्वारा आफै हारेर आज चिन्ता व्याकुल भइकन दरबारमा रहनुभयो। यता माता कैकेयी अत्यन्तै हर्षले गदगद भइकन राजा भरतलाई राज्य सुम्पन तयार हुँदा राम, सीता, लक्ष्मण तिनैजना जङ्गलमा जान लाग्नु। अनि त्यसपछिबाट सबैजना लोकले अब जङ्गल जानु हुँदैन भनेर पुकार गर्नु। रामलाई जङ्गल पठाउँदा सीताजीले फेरि माता कौशल्यासँग बिन्ती गरिकन म मेरो स्वामी रामचन्द्र वनवास हुँदा म दरबारमा कसरी युवराज्ञी भने भएर रहौँली, म पनि रामचन्द्र जसरी वनवास बस्नुहुन्छ त्यसै प्रकारबाट सँगै बस्ने हो, मैले अर्को दोस्रो केही बाटो जानेको छैन, म पतिव्रता स्त्री हुँ, मेरो पति जहाँ म त्यहीँ भनेर सीता माताले भन्नुभयो। अहिले कसरी भन्छ त्यसरी गयो जान्छ वनमा, म त माइत जान्छु भनेर पो भन्न थाल्न बेर छैन है। सबै त्यो नहोला, त्यस्तो माहौल छ मात्रै भन्न खोजेको। माताजीहरूको त आशीर्वाद छँदैछ, सबैले आफ्नो घरबार गरेर यहाँसम्म आइपुग्नु भएको छ। तर अहिले समाज अलिकति त्यो खालको पनि बन्यो। त्यसकारण सीता माता र रामचन्द्र भगवानको जुन पति पत्नी प्रेम छ, यस्तो प्रकारको प्रेमलाई हामीले अत्यन्तै अनुकरणीय छ, अनुकरण गर्न सक्दछौँ। यस्तो प्रकारबाट सबैले भन्नुभयो कसरी चाहिँ जङ्गल जाने। अब यो रामचन्द्रलाई सुनाउँदा के हुन्छ भन्दा रामचन्द्रले सहर्ष हाँसेर स्वीकार गरिने राजा भाइ भरतलाई राज्य दिने, म जङ्गल जाने भनेर सवारी हुन लाग्नुभयो। अनि राजा भरतले त्यो खबर पाइकन रामचन्द्रसँग बिन्ती बिसाउन लाग्नुभयो, मैले हजुर बिना राज्य गर्दिनँ भन्दा माता कैकेयीको प्रपञ्चबाट आज यो हुन गयो, मेरो भ्राता पिर नमानिकन राज्य गर, 14 वर्षको कुरा हो, म फर्किआउँछु भनेर आज रामचन्द्र भगवान वनवास सवारी हुन लाग्नुभयो। त्यसपछिबाट सीता मातालाई म पनि सँगै जान्छु भनिकन सँगै जाने कुरा भयो। त्यसपछि राम र सीताको रक्षा कसले गर्ने भन्दा जसरी शेषनारायण शेष भगवानले, शेषनाग भगवानले रामचन्द्र भगवान श्रीमन नारायणको रक्षा गर्नुहुन्छ, त्यसै गरी शेष अवतार हुनुहुन्छ भगवान लक्ष्मण। आज लक्ष्मणले पनि म शेष अवतार भएको हुनाले राजा रामचन्द्रको मेरो दाजुको रक्षा गर्नुपर्छ भनेर राम र सीताको रक्षा म पनि जङ्गल जान्छु भनेर सवारी हुन लाग्नुभयो। जय बोलो श्रीमद् भागवत महापुराणको हरे।
जय हो।
गए बनैमा, गए बनैमा ओ राम सीता लक्ष्मण गए बनैमा,
गए बनैमा,
गए बनैमा राम सीता लक्ष्मण गए बनैमा,
राम सीता लक्ष्मण गए बनैमा, गए बनैमा, गए बनैमा, राम सीता लक्ष्मण गए बनैमा, हरि हरि राम सीता लक्ष्मण गए बनैमा। गए बनैमा, गए बनैमा, राम सीता लक्ष्मण गए बनैमा, गए बनैमा, गए बनैमा, राम सीता लक्ष्मण गए बनैमा, राम सीता लक्ष्मण गए बनैमा, राम सीता राम सीता राम सीता लक्ष्मण गए बनैमा, गए बनैमा, गए बनैमा।
हरे राम सीता लक्ष्मण गए वनमा।
राम सीता लक्ष्मण गए बनैमा।
रामको भक्ति नछुटोस् है हाम्रो मनमा। राम सीता लक्ष्मण गए वनैमा, रामको भक्ति नछुटोस् है हाम्रो मनमा। जय हो। हरे राम सीता लक्ष्मण गए वनैमा, रामको भक्ति नछुटोस् है हाम्रो मनमा। राम सीता लक्ष्मण गए वनमा, रामको भक्ति नछुटोस् मनमा। हरे राम सीता लक्ष्मण गए वनैमा, रामको भक्ति नछुटोस् है हाम्रो मनमा। राम सीता लक्ष्मण गए वनैमा, रामको भक्ति नछुटोस् है हाम्रो मनमा। राम सीता लक्ष्मण गए वनैमा, रामको भक्ति नछुटोस् है हाम्रो मनमा।
राम सीता लक्ष्मण गए वनैमा, रामको भक्ति नछुटोस् हाम्रो मनैमा। राम सीता लक्ष्मण गए वनैमा, रामको भक्ति नछुटोस् हाम्रो मनैमा। हरि हरि रामको भक्ति नछुटोस् हाम्रो मनैमा। हरि हरि रामको भक्ति नछुटोस् हाम्रो मनैमा।
जय श्री रामचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको
जय हो। जय हो।
अनि यसपछिबाट शिवधनुष तोडेर सीताजीको विवाह हुनु, सीताजीसँग भगवान रामचन्द्रको नेपालको जनकपुरीमा विवाह हुनु, राजा जनककी पुत्री राजर्षि जनककी पुत्रीसँग विवाह भइसके पछाडि अयोध्या फर्किनु। अयोध्यामा अब राजखानदानको जिम्मा, राजपाटको जिम्मा आफू राजा हुने पालो आयो भन्दा कैकेयीका वचनबाट आज राम सीता लक्ष्मण जङ्गल जानुभए पछाडि त्यस बखतमा आज जङ्गलमा जानुभए पछाडि मेरो राजन के भो भन्दा त्यहाँ सबैजनाले विलाप गर्दा गर्दै पनि भगवान रामचन्द्र जङ्गल जानुभयो। अनि भरतलाई साह्रै विषाद भयो, म आज कसरी रामचन्द्रलाई खुसी पार्ने, मेरो दाजु आज रुँदै रुँदै जङ्गल जानुभयो भनेर मनमा विषाद गरिकन रुँदै रुँदै दाजुभाइको ठाउँमा पुगिकन, हे भगवान श्री रामचन्द्र, हजुर बिना मेरो राज्यको अधिकार छैन, हजुर नै हुनुहुन्छ भन्दा मेरो 14 वर्षसम्म म बाचा बन्धनमा बाँधिसकेँ, जङ्गल आइसकेँ, तिमीले राज्य गर्दा हुन्छ मेरो प्यारो भाइ भनेर भन्नुहुँदा अनि भरतले हजुरको कठपाउ लान्छु म, जो अहिले जुत्ता चप्पल भनेर बुझिन्छ, कठपाउ काठको एउटा पाउ बनाइएका, त्यो कठपाउ लान्छु र त्यही राखेर राजसिंहासनमा राखेर उत्तराधिकारी भइकन मैले राज्य गर्छु भन्दा रामचन्द्रले हवस् भनिकन त्यो कठपाउलाई लिएर गएर राजसिंहासनमा राखे। नित्य श्री रामचन्द्रको चरणकमलको पूजा गरिकन उत्तराधिकारी भइकन र भरत राजा भरतले राज्य गर्दा भए। यस्तो प्रकार यता राज्य भइराख्दाखेरिमा जङ्गलमा आज रामचन्द्रको दुःखका दिन सुरु हुन लागे। अब कस्तो प्रकारबाट भने रामचन्द्र शिकार खेल्न वन जङ्गलमा जानु आउने क्रम चलिराखेको थियो। यसै बखतमा एक दिन सीताले रामचन्द्र भगवानसँग भन्न लाग्नुभयो, हे स्वामी, कति राम्रो मृग देखेँ मैले, यस्तो मृग कहिले देखेकै थिइनँ भनेर एउटा सुवर्ण रूपी सुनको मृग अगाडि आश्रम अगाडि देखेको हुनाले त्यसैको वध गरेर शिकार गर्नको निमित्त रामचन्द्रलाई अनुरोध गर्दा रामचन्द्रले यिनलाई छल भयो, आज अब यिनको हठ मान्नुपर्छ भनेर मनमा विचार गरिकन त्यो मृग होइन, त्यो कुनै छल हो, त्यस्तो मृग हुनै सक्दैन भन्दा सीताले साह्रै नमानिकन त्यो गर्नै पर्छ भनेर भन्दा आज रामचन्द्रजी त्यो सुवर्ण वर्णको हरिणीको शिकार गर्न भनी आश्रमबाट निक्लनुभयो। त्यसो हुनाले चाहिँ धेरै कुरा कति कुरा अति सर्वत्र वर्जयेत, अति भनेको सबै ठाउँमा वर्जित हुन्छ, ठिक्क हिसाबले सबै कुरा राम्रो हुन्छ। त्यसकारण जसरी पनि त्यो मृग नभई भएन भनेर हट गरे पछाडि आज रामचन्द्रजी मृगको हत्या गर्न शिकार गर्न निस्कनु अनि त्यस आश्रममा लक्ष्मणलाई जिम्मा दिएर हिँड्नु, लक्ष्मणलाई पनि अनि सीताजीमाथि छल भइकन आज हिरण सुवर्ण रूपी हरिणले हा सीता म मरे भन्ने आवाज छोडेर अन्तर्धान हुनु र भगवान रामचन्द्रले उसको शिकार नगर्नु, शिकार गर्नु भनेर बाण छोड्दा पक्लकै ढलेर अनि म मरे हे मेरी सीते, मेरी सीते भनेर भन्दा सीताजीको कानमा परिकन दाजु रामचन्द्रलाई अप्ठ्यारो पर्यो। हे भाइ लक्ष्मण देवर बाबु हजुर जानुहोस् भनेर भन्दा लक्ष्मणजीले रामचन्द्रलाई केही पनि हुँदैन, उहाँ भगवानको अवतार होइसिन्छ, हजुरले हट नगर्नुहोस्, हजुरलाई एक्लै छोडी जानु हुँदैन भनेर भन्दा सीताजीले अनेक लाञ्छना लगाइकन लक्ष्मणको अपमान गर्दा आज लक्ष्मणजीले पनि लक्ष्मण रेखा कोरिकन सीताजीलाई आश्रममा छोडेर एक्लै जङ्गल जान लाग्नुभयो। अनि रामचन्द्रलाई खोज्न भनी लक्ष्मण मेरो दाजु भनेर जाँदै गर्दा आज सीताजी मात्रै आश्रममा हुनु। त्यसै बखतमा लङ्काको राजा रावणले त्रिलोक विजय अत्यन्त वेदादि शास्त्रको ज्ञाता महातपस्वी ज्ञानी राजा रावण आज सीता माताको हरण गर्नका निमित्त सीताराम भगवान बस्नुभएको कुटीमा आइकन सीताजीको हरणार्थ एउटा भिक्षुक वेशमा भिक्षा दिन माग्नु। अनि भिक्षा लिन भित्र पठाउँदा लक्ष्मण रेखाबाट भित्र जाने प्रयास गर्दा लक्ष्मण रेखामा अग्नि बलेर लक्ष्मण रेखाले बाटो रोक्नु। अनि रावणले कुरा चाल पाइकन सीता बाहिर आउँदा हे सीते, अब तिमी भित्रबाट मैले भिक्षा लिन बाहिर आए मात्रै भिक्षा लिन्छु न त श्राप दिन्छु भन्दा सीताजीलाई बाध्यतावश लक्ष्मण रेखाभन्दा बाहिर आउन लगाई। आज रावणले सीताको हात तानिकन रावण रूप दर्शन दिइकन पुष्पक विमानमा राखेर आज सीता माताको हरण भइकन श्रीलङ्का पुर्याउँदो भयो। यस्तो प्रकारबाट जाँदै गर्दा दण्डकारण्य वनमा आज रामचन्द्र भगवान फर्केर नदेख्दा सीता मातालाई खोज्न भनेर दण्डकारण्य जङ्गलमा सीता माताको खोजीमा अगाडि बढिरहनुभयो। कस्तो प्रकारबाट सीता माताको हरण भयो भने मेरो पति व्रता धर्ममा बसेकी सीता मातालाई आज रावणले हरेर लाँदा छुट्टै दरबारमा नलगिकन लङ्काको अशोक वाटिकामा एक्लै अत्यन्तै पाले पहरेदारहरू राखेर अत्यन्तै सुरक्षित रूपमा सीता मातालाई रावणले राख्नुभयो। कस्तो प्रकारबाट भने जसरी भगवानलाई मनुष्यले पूजा गर्दछ त्यस्तै प्रकारबाट सीता मातालाई आज रावण लङ्का राज रावणले सीता मातालाई पूजा गरेर पहरेदार खटाएर अशोक वाटिकामा सुरक्षित साथ राख्नु, सीता मातालाई लङ्काको रानी हुन अनुरोध गर्नु, सीता माताले लङ्काको रानी हुन स्वीकार गर्नु। यस्तो प्रकारबाट कथा अगाडि बढ्दै बढ्दै जाँदा आज रामचन्द्र भगवान र लक्ष्मणले सीता माताको खोजीमा डुलिराख्नु। अनि खोज्दै खोज्दै जाँदा जटायु भेटिनु, जटायुले यस्तो प्रकारबाट सीता माताको हरण भयो भनेर भन्नु, जङ्गलमा सुग्रीव आदि बानरसँग मित लगाउनु, सुग्रीव र बालीको बिचमा युद्ध गराई बालीको वध गरी सुग्रीवसँग मित्रता गर्नु, अनि हनुमान सेना लिएर आज भारतवर्षको त्यो त्रेतायुगको भारतवर्षको भारतको दक्षिण भेगबाट लङ्का जानु पर्यो भने समुद्री तटमा पहुँच्नुभयो। जय बोलो श्री रामचन्द्र भगवानको। यस्तो प्रकारबाट रामचन्द्र भगवानले आज सीता माताको खोजीमा नल र कुबेर गरिएका दुईटा बानर हुनु, तिनै बानरको हातबाट पत्थर फालिकन समुद्रमा तैराउनु, अनि पुल एउटा बाँध सेतु राम सेतु बनाइकन त्यसै पुलमा टेकेर हनुमान लगायत हनुमान सेना लिएर लङ्का गई लङ्कालाई भस्म पारिकन आज रावणको वध गरेर सीता माताको उद्धार गरी रामचन्द्र भगवान अयोध्या फर्किनु भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
भज वासुदेव भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
नारायण नारायण भज प्राणी,
नारायण नारायण भज प्राणी,
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। हरि हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी। जय हो। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण भगवान
जय हो।
नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। हरि हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी। हरि हरि यो जिन्दगी मरेपछि हुन्छ
खरानी। हरि जय बोलो श्रीमद् महापुराणको।
जय हो।
धन केही होइन रहेछ पत्नी छोरा छोरी,
धन केही होइन रहेछ पत्नी छोरा छोरी,
आफूलाई पाता कस्ने बलियो रहेछ डोरी। धन केही होइन रहेछ पत्नी छोरा छोरी, आफूलाई पाता कस्ने रहेछ डोरी। धन केही होइन रहेछ पत्नी छोरा छोरी, आफूलाई पाता कस्ने रहेछ बलियो डोरी।
जय हो।
राजा सर्वेश्वर भगवानको आजको आनन्दको सीताराम भगवानको।
जय हो। धन केही होइन रहेछ पत्नी छोरा छोरी,
आफूलाई पाता कस्ने
रहेछ बलियो डोरी।
धन केही होइन रहेछ पत्नी छोरा छोरी,
आफूलाई पाता कस्ने रहेछ बलियो डोरी। जय हो।
अरे धन केही होइन रहेछ पत्नी छोरा छोरी,
आफूलाई पाता कस्ने रहेछ बलियो डोरी।
धन केही होइन रहेछ पत्नी छोरा छोरी,
आफूलाई पाता कस्ने रहेछ बलियो डोरी।
धन केही होइन रहेछ
छोरा छोरी, आफूलाई पाता कस्ने रहेछ बलियो डोरी।
धन केही होइन रहेछ पत्नी छोरा छोरी,
आफूलाई पाता कस्ने रहेछ बलियो डोरी। धन केही होइन रहेछ छोरा छोरी, आफूलाई पाता कस्ने रहेछ बलियो डोरी। नारायण भगवानको
जय
जय हो,
जय हो, जय जय हो, जय हो।
जय हो।
धन केही होइन रहेछ
पत्नी छोरा छोरी, आफूलाई पाता कस्ने रहेछ बलियो डोरी। धन केही होइन रहेछ पत्नी छोरा छोरी, आफूलाई पाता कस्ने रहेछ बलियो डोरी।
हरि हरि
आफूलाई पाता कस्ने रहेछ बलियो डोरी। हरि आफूलाई पाता कस्ने रहेछ बलियो डोरी।
हरि जय बोलो श्रीमद् भागवत महापुराण।
जय हो।
आज भगवान श्री रामचन्द्र भगवानको लीलामृत गान गरिएको नवम स्कन्धलाई बिट मार्दै गर्दा दशम स्कन्ध अब आज 90 अध्यायले परिपूर्ण भएको सबैभन्दा ठुलो स्कन्धमा हामी प्रवेश गर्न लाग्यौँ। राजा परीक्षित अब के सुन्न चाहिँ बक्साउनुहुन्छ भनेर भन्नुहुँदा भगवान शुकदेवले आज राजा परीक्षितका उपरमा अब भगवान श्रीहरि मुरारी आज पृथ्वीको भूभार हरण गर्नका निमित्त जसले यो श्रीमद् भागवतमा आफ्नो तेज राख्नुभयो त्यही भगवान आज धराधाममा अवतीर्ण हुँदै हुनुहुन्छ आज चाहिँ मथुरामा भनेर भगवानले भन्न लाग्नुभयो। अनि राजा परीक्षितले मनमा अत्यन्तै गदगद हर्ष मानिकन अब भगवानको सवारी हुन लाग्यो। हे मेरो प्रभु, मत्स्य कूर्म वराह नरसिंह अथवा मन रामो राम कृष्णस्य बुद्ध कल्की तथैव च। यस्तो प्रकारबाट भन्नुहुँदाखेरिमा आज अब मत्स्य कूर्म आदि गरिएका अवतारबाट पृथ्वी तलको शान्तिका निमित्त उद्धारका निमित्त अनेक प्रकारका इच्छा सबैका हुनु, तर सबैले आज मैले भगवानको आराधना गर्दा भगवानले के भन्नुभयो भने म पूर्ण रूपमा मेरो कलासहित पृथ्वीमा आउनेछु, त्यतिखेरै सबैका इच्छा पुरा हुनेछन् भनेर भगवानले भन्नु। आज भगवान श्री कृष्णचन्द्र परमात्मा यस धरतीमा आउन लाग्न तयारी हुनु। अवतीर्य यदुर्वंशे भगवान भूतभावन, अवतीर्य यदुर्वंशे भगवान भूतभावन कृतवान यानि विश्वात्मा तानि नो वद विस्तरात्। यदुवंशमा आउनुभएका भवै सबै भूतहरू प्राणीहरूका मालिक आज श्री कृष्णचन्द्र परमात्मा कसरी आउनुभयो के हो मलाई भन्नुहोस् भनेर कस्मान मुकुन्द भगवान पितुर गृहद्व्रजं गत कोवासं ज्ञातिभिः सार्धं कृतवान् सततं पति।
अब कस्तो प्रकारबाट भगवान श्री कृष्णचन्द्र यो धरतीमा आउनुहुन्छ भन्दा अनि शुकदेव स्वामी भन्नुहुन्छ, वसुदेव गृहे साक्षात् भगवान पुरुष परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रिय। वासुदेव कलानन्त सहस्रवदन स्वराट अग्रतो भविता देवो हरे प्रिय चिकीर्षया। विष्णुर्माया भगवती यया सम्मोहितं जगत् आदिष्ट प्रभुणां सेन कार्यार्थे सम्भविष्यति। यस्तो प्रकारबाट वसुदेवको घरमा साक्षात् भगवान पुरुष परम पुरुष भगवानको आज सवारी हुँदैछ भन्ने सम्मको कथा यस अध्यायबाट। अनि हे महाराज भनेर शुकदेव स्वामी भन्नुहुन्छ, देवकी र वसुदेव बीचको विवाह हुनु, आज देवकीको विवाह हुने क्रममा दाई कंस हुनु, वसुदेव ज्वाइँ हुनु, आज छोरी ज्वाइँलाई अन्माउन भनेर कंसले लाग्दाखेरिमा बाटोमा आकाशवाणी भइकन यसको तेरी बहिनी देवकीको आठौँ गर्भबाट तेरो नष्ट हुनेछ, तेरो समूल नष्ट हुनेछ भनेर आकाशवाणी हुनु। अनि यसपछिबाट कंसले मनमा अत्यन्तै विषाद गरिकन आज आफ्नै देवकीलाई मार्न भनेर तरवार उचाल्दो भयो। अनि यसपछिबाट कसरी भगवानले रक्षा गर्नुभयो भन्दा वसुदेवले सम्झाइ बुझाइ गरिकन आफ्नो बहिनीको पुत्रले कसैले तपाईँलाई हत्या गर्छ, वध गर्छ, यो हुन नसक्ने कुरा हो, यस्तो आकाशवाणी हावाको पछाडि लाग्नु हुँदैन, हामीले आफ्नो धरातल बिर्सनुपर्छ भन्दा अब कसरी यसलाई मुक्ति गराउने, कसरी देवकीको रक्षा गर्ने भन्दा प्रत्येक पटक जन्मिएका सन्तानलाई हजुरको हातमा सुम्पिनेछौँ भन्दा कंसले लौ त हुन्छ भने अब कारागारमा तिमीहरूको बास, तिमीहरूका सन्तान मेरो हातमा भनेर कंसले आज वसुदेव र देवकी बहिनी ज्वाइँलाई आज अनुविदा गरेर पठाउँदो भयो। यसपछिबाट अनि कंसले देवकीका छवटा गर्भसम्म मार्नु, सातौँ गर्भमा कन्याको रूपमा आउनु, अनि सातौँ गर्भमा छवटासम्म गर्भ कंसले मथुराको जेलमा, मथुराको राजा कंस मथुराको जेलमा कंस कस्तो भन्दा आफ्नो पिता उग्रसेनलाई समेत बन्दी बनाएर धेरै राजाहरूलाई बन्दी बनाएर प्रजाहरूलाई दुःख दिएर आज आफ्नो एउटा कुशासन चलाइराखेको भन्ने कथा यसमा वर्णन भयो मेरो प्रभु। यस्तो प्रकारबाट देवकीका गर्भका छवटा सन्तानहरूलाई कंसले खोसेर वध गरिसके पछाडि आज सातौँ गर्भमा आउनुभएका बलराम बलभद्र जो भगवान श्रीकृष्णका दाजु, शेषनागका अवतार लक्ष्मण रामचन्द्रका पालामा लक्ष्मण बन्नुभयो। अनि भगवान शेषनागले हजुरको दाजु भइकन सेवा गर्न पाऊँ भनेर भन्दा भगवानले वरदान दिएर आज शेषनाग बलभद्र बलरामको रूपमा जन्म लिइकन आज भगवान श्रीकृष्णका दाजुका रूपमा भगवानको सेवा गर्न हाजिर हुनुभयो। कसरी जन्म भयो बलभद्रको भनेर राजा परीक्षितले सोध्नुहुँदा बलभद्रलाई सातौँ देवकीका गर्भबाट रोहिणीका गर्भमा सारेर गर्भमा छँदै स्थानान्तरण गरेर आज एउटा गर्भलाई अर्को गर्भमा सारेर रोहिणीका गर्भदेखि आज बलराम भगवानको जन्म भयो। जय बोलो बलराम भगवानको।
जय हो,
एउटाको गर्भ अर्कोमा ट्रान्सप्लान्ट सार्ने किसिमको जुन विधि हो त्यो विधि गरिएको थियो बलभद्रको पालामा। भगवान बलभद्रलाई देवकीका गर्भबाट झिकेर रोहिणीका गर्भमा स्थानान्तरण गरिकन आज रोहिणीका गर्भबाट बलराम भगवानको जन्म भयो। यस्तो प्रकारबाट अब आठौँ गर्भ भगवानले योगमायालाई भनिकन योगमाया आज आठौँ गर्भमा यतापट्टि यशोदा र नन्द गोकुलमा रहनु, यशोदा र नन्दको गर्भबाट कन्या जन्मनु, वसुदेवको र देवकीको कारागारमा आज कंसको कारागारमा वसुदेव देवकीबाट भगवान श्रीकृष्णचन्द्रको मध्यरातमा जन्म हुनु। यस्तो प्रकारबाट सबैले बिन्ती गरिकन भगवान श्रीकृष्णचन्द्रको अवतारका निमित्त युग युग कुरेर अन्तिम अवस्थामा भगवानको आठौँ अवतारका रूपमा भगवान श्रीकृष्णचन्द्र यस धराधाममा आउन लाग्नुभयो। त्यसैले भगवान सबैले भगवान श्रीकृष्णचन्द्र जय जयकार गरौँ। जय बोलो श्रीमद् भागवत महापुराणको, श्री कृष्णचन्द्र भगवानको।
जय हो, जय हो।